नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
सुनसरीको इटहरीमा रहेको दुर्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 17औं वार्षिक साधारण सभा एक औपचारिक कार्यक्रमका बीच गरेको छ। स्थापनाको समयमा 2057 सालमा 25 जना सेयर सदस्य भएर सुरु गरेको दुर्गा बचत तथा ऋण सहकारीले 8000 बढी सेयर सदस्य बीच 17औं साधारण सभा आयोजना गरेको हो। संस्थाका अध्यक्ष कुबेर शर्माको अध्यक्षता तथा केन्द्रीय बचत तथा ऋण सहकारी संघका महासचिव चन्द्र ढकालको प्रमुख आतिथ्यमा भएको साधारण सभामा सेयर पुँजी 7,30,77,000 रहेको प्रतिवेदन प्रस्तुत गरियो। त्यसैगरी आर्थिक वर्ष 2076-77 मा 7 करोड 95 लाख आम्दानी गर्ने लक्ष्य राखिएको कोषाध्यक्ष बजरङ्गलाल अग्रवालले अनुमोदनका लागि प्रस्तुत गरेका थिए। सोही कार्यक्रममा आफ्ना सेयर सदस्यका सन्तति मध्ये 2076 सालको एसईई परीक्षामा उत्कृष्ट नम्बर ल्याउने एक एक छात्र छात्रालाई छात्रवृत्ति प्रदान गरिएको थियो। कार्यक्रममा दुर्गा बचत तथा ऋण सहकारीका पूर्व अध्यक्ष राजेश श्रेष्ठ, टीकाप्रसाद दाहाल, इटहरी उपमहानगरपालिका सहकारी नगर समन्वय समितिका संयोजक भोलाकाजी बस्नेत लगायतको उपस्थिति रहेको थियो।
मोरङको रंगेलीमा रहेको टाइम्स अस्पतालले एकदिने स्वास्थ्य शिविर गरेको छ। महिला स्वास्थ्य हेरचाह मेला तथा स्वास्थ्य जाँच समेत गराएका थिए। सुनवर्सी नगरपालिका 5 स्थित टकुवामा रहेको हेल्थ पोस्टको कार्यालयमा उक्त स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। सो शिविरमा टकुवा, रमनपुर, काशीजान, बटरबारी लगायतका स्थानीय महिलाहरूले स्वास्थ्य परीक्षण गराएका थिए। टाइम्स अस्पतालका सर्जन विभागका डाक्टर प्रदीप यादवले महिलाहरूले वर्षौंदेखि लाजका कारण लुकाएर राखेका पाठेघर समस्या बढी मात्रामा देखा परेको बताए। सोही क्रममा अस्पतालले स्थानीयहरूको मधुमेहको समेत निशुल्क परीक्षण गरेको थियो, जसका कारण अहिलेसम्म सुगरको चेक जाँच नगरिएका मध्येमा 30%लाई मधुमेह समेत फेला परेको छ। सो शिविरमा 250 जना बिरामीहरूले चेक जाँच गराउनुका साथै अधिकांश महिलाहरूले पाठेघरको परीक्षण समेत गराएका थिए।
आदरणीय दर्शकवृन्द, आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको क्रमलाई लिएर धरान उपमहानगरपालिका क्षेत्रमा चुनावी सरगर्मी बढेको छ। विशेष गरी धरान उपमहानगरपालिकाको प्रमुख, त्यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष पदको लागि हुने निर्वाचनको सन्दर्भलाई लिएर विभिन्न राजनीतिक एवं उम्मेदवारहरू आफ्ना एजेन्डा र चुनावी मुद्दा लिएर सर्वसाधारण माझ मत माग्ने क्रममा व्यस्त देखिन्छन् भने अर्कोतर्फ राजनीतिक दलहरू र स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो चुनावी गतिविधिलाई पछिल्लो समय तीव्रता दिन थालेका छन्। यही क्रममा धरान सहकर्मी विनय प्रधानले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
धरान उपमहानगरपालिकाको प्रमुख पदका उम्मेदवारहरू चुनावी मैदानमा आफ्नो प्रचार प्रसार र घर दैलो अभियानमा जुटिरहेका छन्। उम्मेदवारहरू केही दिनदेखि मतदाताको ध्यान आकर्षणका लागि विभिन्न कार्यक्रमका साथ जनतालाई आफ्नो पक्षमा पार्नका लागि तल्लीन देखिएका छन्। निर्वाचनमा 23 जना उम्मेदवार प्रतिस्पर्धामा भए पनि मुख्य गरी नेकपाका उम्मेदवार प्रकाश राई र काङ्ग्रेस उम्मेदवार तिलक राई बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। नेकपाले पहिला जितेको भन्दै यसपालि पनि जसरी पनि जित्ने दाबी गरिरहेको छ। नेकपालाई चुनाव जित्न माओवादी एमाले एकताको भर र काङ्ग्रेसलाई साना दलको समर्थनको आश छ। धरानमा काङ्ग्रेस र नेकपा बीच कडा प्रतिस्पर्धा भए पनि साना दलहरू समाजवादी पार्टीका उम्मेदवार गजेन्द्र ईश्वर, सङ्घीय लोकतान्त्रिक मञ्चका अमर इजम, राष्ट्रिय जनमुक्ति पार्टीका गोकर्ण राई लगायत उम्मेदवारहरू प्रचार प्रसार र घर दैलो अभियानमा लागेका छन्। मतदाताको घरमा भोट माग्न जाने क्रममा उम्मेदवारहरूले स्थानीय मुद्दा भन्दा पनि राष्ट्रिय विषयलाई नै प्राथमिकतामा राखेका छन्। उम्मेदवारहरूले आफू निर्वाचित भएको खण्डमा करमा सहुलियत दिने प्रतिबद्धता पनि जनाएका छन्। साथै उम्मेदवारहरूले विद्यार्थी, शिक्षक, व्यवसायी, यातायात मजदुर, उद्योगी, व्यापारी, कर्मचारी, सङ्घ संस्थाका पदाधिकारी लगायतसँग पनि अन्तर्क्रिया बढाएका छन्। 2074 असार 20 गते सम्पन्न स्थानीय निर्वाचनमा धरान उपमहानगरको प्रमुखमा तत्कालीन एमालेका तारा सुब्बाले काङ्ग्रेस उम्मेदवार तिलक राईलाई पराजित गरेका थिए।
2075 साउन 1 गते प्रमुख सुब्बा र धरान 7 का अध्यक्ष भुवन मोक्तानको निधन भएपछि धरान नेतृत्वविहीन छ। वडाध्यक्षका लागि नेकपाबाट जीवन सुवेदी, नेपाली काङ्ग्रेसबाट सुवर्ण मोहन पाखिनले, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट निता राई र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दिनेश शाक्य प्रतिस्पर्धामा छन्। वडा नम्बर 7 का वडाध्यक्ष भुवन सिंह मोक्तानको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो।
दर्शकबिन, धरान उपमहानगरपालिका क्षेत्रमा जसरी उपनिर्वाचनको क्रममा चुनावी गतिविधिहरू बढिरहेको छ, यो क्रममा ठुला राजनीतिक दल एवं साना राजनीतिक दलका उम्मेद्वारहरू, त्यसैगरी स्वतन्त्र उम्मेद्वारहरू समेतले जसरी चुनावमा उम्मेद्वार दिएर गतिविधि अगाडि बढाइरहेको छन्, यो क्रममा धरान उपमहानगरपालिकाको प्रमुख पदका लागि रहेका विभिन्न उम्मेद्वारहरूमध्ये विभिन्न ठुला राजनीतिक दलका उम्मेद्वारहरूसँग लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
नेपाली काङ्ग्रेसकोले जित्ने सम्भावना कति छ?
धरान नगरवासीहरू जो मतदाताहरू हुनुहुन्छ, मैले हरेकपल्ट भन्ने गरेको छु, धरानका मतदाताहरूमा एक किसिमको निराशा, निर्वाचन घोषणा भएको सन्दर्भ सँगसँगै एक किसिमको निराशा थियो। तर अहिले नेपाली काङ्ग्रेस जब जब जुन जुन वार्ड टोल घर गाउँमा हामी निर्वाचन कार्यक्रम लिएर घर दैलो कार्यक्रम लिएर गएका छौँ, त्यो निराशाहरू अहिले आशामा चाहिँ नै परिणत भइरहेको छ। नगरवासीहरू, मतदाताहरू नेपाली काङ्ग्रेसको उम्मेदवारलाई चुनाव जिताएर उहाँले अपेक्षा गरेका विकास निर्माणका कुराहरूलाई अगाडि बढाउने चाहिँ नै आशका साथ चाहिँ नै अगाडि बढ्नुभएको थियो, अगाडि बढ्नुभएको छ। हिजोसम्म यहाँका जनप्रतिनिधिहरूले भौतिक पूर्वाधारका कुराहरू, सामाजिक विकासका कुराहरू, सांस्कृतिक विकासको पूर्वाधारका कुराहरूलाई चुनावमा सीमित गरेको थिए, चुनावको नारामा सीमित गरेको थियो। तर अहिले हामी जाँदाखेरि जनतामा एउटा विश्वास देखिएको छ, जनतामा यसो आशा पलाएको छ। त्यसो भएको हुनाले हामी नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरू र मतदाताहरूमा एउटा उत्साह छाएको छ कि यो मङ्सिर 14 गतेको निर्वाचनलाई चुनाव चिन्ह रूपमा मतदान गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा धरानको समृद्धि र विकासलाई अगाडि बढाउने नगरवासीहरूले चाहिँ प्रयत्न गरिरहेका छौँ। त्यसको नेतृत्व म तिलक राईले गर्दैछु। यो सन्देश सम्पूर्ण नगरवासीहरूको रहेको छ। यो सन्देश तपाईँको चाहिँ नै यो मिडिया मार्फत सम्पूर्ण देशवासीहरूलाई नै सुनाइदिन म आग्रह गर्न चाहन्छु।
म प्रकाश राई, नेपाल कम्युनिस्ट पार्टी नेकपाको आगामी हुन गएको धरान उपमहानगरपालिकाको मेयर पदको उम्मेदवार र यहाँले राखिराख्दाखेरि धरान अहिले हामी जुन प्रकारले अभियानमा छौँ, नयाँ मेयरको लागि यहाँका धराने नागरिकहरू उत्साही हुनुहुन्छ। किन भन्दाखेरि हामीले 1.5 वर्षदेखि हाम्रो नगर प्रमुख विहीन छौँ र नगर प्रमुख विहीन भएको अवस्थामा हाम्रो प्रशासनिक काम मात्र होइन, हामीले निर्माणका कामहरू, भौतिक संरचना कामहरूदेखि नीति निर्माण गर्ने, स्थानीय कानुन बनाउने कामहरू समेतमा पनि केही अवरोध आइरहेको हुनाले अहिले यो जुन भइरहेको निर्वाचनमा सबै यहाँका नागरिकहरू, यहाँका मतदाताहरू उत्साहित हुनुहुन्छ। र अब म हिजोदेखि यस ठाउँमा हामी जनपक्षीय पञ्चायतकाल पछाडि जनपक्षीय उम्मेदवारले जोडिएको अहिलेसम्म निरन्तरता नेपाल कम्युनिस्ट पार्टीका अथवा वामपन्थी शक्तिलाई, आस्थालाई चाहिँ मतदान गर्दै आउनुभएको यहाँ अभिभावकहरू हुनुहुन्छ र त्यो अभिभावकहरूको उहाँहरूले हामीलाई 5 वर्षसम्म हिजो पनि अभिमत दिनुभएको थियो र बिचमा हाम्रो यो दुर्घटना भएको कारणले अब यी आदि 2.5 वर्षको पुरा गर्नलाई पनि हामीलाई अभिमत दिनुहुन्छ, एउटा कुरो। दोस्रो कुरो के हो भन्दाखेरि अहिले हामीले स्थानीय सरकार भइरहेको अवस्थामा हामीले हाम्रा नीति, हाम्रा केन्द्रदेखिको अहिले स्थानीय सरकारसम्मको प्रदेशको कार्यक्रमहरूलाई जोड्नलाई पनि यहाँको मेरो उम्मेदवारी चाहिँ एउटा सशक्त रूपमा रहनेछ। त्यस्तै भौतिक संरचनाहरू निर्माणका कुराहरू छन्, त्यस्तै हाम्रा अन्य हामीले बनाएका योजनाहरू छन्, आर्थिक समृद्धिसँग जोडिएका कुराहरू छन्, ती आर्थिक समृद्धिसँग जोडिएका कुराहरू, शैक्षिक विकासका कुराहरू छन्, खेलकुद विकासका कुराहरू छन्, पर्यटक विकासका कुराहरू छन्, त्यसमा कृषिका कुराहरू छन्। किनभने यो विविधता भूगोलले हामीमा चाहिँ यो रहेको यस धरानमा ती सम्पूर्ण कुराहरूलाई हामीले पुरा गर्नलाई पनि मेरो एउटा उम्मेदवारी सशक्त रहनेछ। त्यस्तै हामीले अहिले तुरुन्त रूपमा हामीलाई आवश्यकता दिनानुदिन परेको दैनिक आवश्यकताका कुराहरू, खानेपानी जुन छ, हामीले खानेपानीलाई हामीले निकालिसकेको अवस्थामा र हामीले धारामा मात्रै पठाउन सकेको अवस्थामा हामीलाई अहिले आएर प्राविधिक कठिनाइ भएको हुनाले भर्खरै हाम्रो क्याबिनेट निर्णयले गर्दाखेरि त्यो हाम्रो सम्पत्ति र दायित्व हस्तान्तरण भइरहेको छ। र अब यदि म त्यहाँ गएँ भने अब त्यो खानेपानीलाई हामीले धारामा खसाउनलाई मेरो पहिलो प्राथमिकता रहनेछ। त्यस्तै सामान्य सवालहरूमा यहाँ हाम्रा बिग्रिएका सडकहरू छन्, ती सडकहरूलाई हामीले त्यसलाई टालटुल गर्नुपर्ने मेरो पहिलो प्राथमिकता रहन्छन्। लगायत थुप्रै कुराहरूले गर्दाखेरि पनि मेरो उम्मेदवारी सशक्त छ। र यी सबै कुराहरू भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घमा नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले त्यसमा नेपाल कम्युनिस्ट पार्टीलाई नै पठायो भने त्यसमा उहाँहरूको समन्वय गर्नलाई सहज हुन्छ भन्ने यहाँका बुद्धिजीवी, यहाँका अभिभावकहरू, यहाँका मतदाताहरूले सोचिराख्नु भएको हुनाले निश्चित रूपमा मेरो उम्मेदवारी चाहिँ सशक्त छ र हामी विजयको नजिकमा पुगेको कुरा मलाई आभास भएको छ।
एभिन्युज टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म अमर इजम को तर्फबाट सेवारो नमस्कार, जय धरान भन्न चाहन्छु। अहिले चुनाव नजदिकिँदै गरेको 4 दिन मात्र बाँकी रहेको छ। त्यस पछाडि चाहिँ अब 6-7 दिन मात्र बाँकी रहेको दिन छ। यो दिनमा हामी अहोरात्र खटिरहेका छौँ। मैले धरानको लगभग सबै घर दैलो चाहिँ कार्यक्रम गरिसकेको छु। लगभग म 550 किलोमिटर पैदल यात्रा गरेर जनतासँग भेटघाट गरेको छु। राम्रो रेस्पोन्स आएको छ। हाम्रोलाई होइन राम्रोलाई जिताउने योजनामा हुनुहुन्छ जनताहरू र राम्रो नेतृत्वको खोजीमा धरानका जनताहरू अहोरात्र खटिरहनु भएको छ। म एकपल्ट फेरि पनि धरानी जनतालाई सलाम भन्न चाहन्छु। हाम्रा धरानवासीहरूले राम्रो नेतृत्व खोज्ने जमर्को गर्नुभएको छ। मलाई आशा छ पक्कै पनि राजनीतिक दललाई नहेरेर व्यक्तिगत हिसाबले व्यक्तिलाई हेर्ने हो भने पक्कै पनि मैले एउटा सपना देखेको छु। आदरणीय धरानवासीहरूले पक्कै पनि यो सपना साकार पार्नुहुन्छ भन्ने मैले सोच बनाएको छु। र अहिले विशेष गरेर समस्या के हो भन्दा धरानमा दुईटा किता देखिएको छ। धरान महानगरपालिकामा केही किता के हो भन्नुहुन्छ भने जुन पहिले पाँच कन्या गाविस र विष्णु पादुका गाविस हामीले धरान उपमहानगरपालिकामा गाभिएपछि त्यहाँ केही समस्या देखिएको छ। त्यहाँका जनताहरूको जनगुनासो के छ भन्दा हामी चाहिँ नि विभेदमा परेको जस्तो महसुस गरेको छौँ भन्नुभएको छ। र मैले के भनेको छु भने उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई चाहिँ धरान मूल सहर विशेष गरेर भानुचोक अथवा धरानमा जुन लाग्ने कर हामीले पनि तिरिरहेछौँ त्यही कर, तर सुख सुविधा, स्वास्थ्य, शिक्षा लगायत जस्ता खानेपानी, भौतिक संरचनाहरूको विषयमा चाहिँ विशेष गरेर सडकहरूको विषयमा साह्रै चिन्तित हुनुहुन्छ। उहाँहरूलाई मैले के भनेको छु भने सायद अमर इजमले दाबसहितको चुनाव चिन्ह खुकुरीमा भोट दिएर विजय गराइदिनु भयो भने यस्ता समस्याहरूको निवारण गर्छ, प्राथमिकता दिएर यी समस्याहरूलाई समाधान गर्छ। तर समाधान गर्छ भन्दा म अहिले प्रतिबद्धता जाहेर गर्दिनँ भनेर उहाँका जनताहरूलाई मैले भनेको छु। जनतासँग भेटेको छु, उहाँहरूले राम्रो रेस्पोन्स दिनुभएको छ। तपाईँहरू आउनै भएको छैन, आउनुहुन्न, आउनुहोस् भन्नुभएको छ र उहाँहरूले मलाई सम्मानजनक आश्वासन दिनुभएको छ। योपालि हामी पक्कै पनि नेतृत्व परिवर्तन गर्छौँ, हाम्रोलाई भन्दा पनि राम्रो नेतृत्वको खाँचो छ, हामीले राम्रो नेतृत्व हेरेको छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र अब म फेरि पनि एकपल्ट एभिन्युज टेलिभिजन हेरिरहनुहुने समग्र धरानवासी, आदरणीय धरानवासी आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्छु भने दाबसहितको चुनाव चिन्ह खुकुरीमा भोट दिएर मलाई विजय गराइदिन हुन हार्दिक अनुरोध गर्दछु। हवस् त, नमस्कार, सेवाहरू, जय धरान।
सबैभन्दा पहिलो नम्बर कुरा यो उम्मेदवारको हिसाबले, अनुभवको हिसाबले, समाजसेवीको हिसाबले, सबै धरानीहरूको चिरपरिचित भएको हिसाबले अब अहिलेको एउटा राष्ट्रिय राजनैतिक वैकल्पिक पार्टीको प्रतिनिधित्वको हिसाबले र पुरानो सत्ताबाट आजित नेपाली जनता, धराने जनताको हिसाबले मैले भोट पाउनेछु। अब मलाई भोट दिनुहुनेछ यहाँको धराने जनताले भन्ने कुरामा म विश्वस्त छु। अर्को कुरा, अब अहिले हामी व्यापक ढङ्गले तपाईँको 1 नम्बर प्रदेशको सबै नेता कार्यकर्ताहरू घर दैलोमा एकाएक यति बेला हामी यहाँ छौँ भने अरू सबै अहिले 14 जिल्लाको साथीहरू घर दैलोमा छिर्नु भएको छ। आफन्तसँग भोट मागिदिने काममा व्यस्त हुनुहुन्छ। त्यसो भएको हुनाले अब त्यसमा सफलता मिल्नेछ भन्ने कुरामा पनि म विश्वस्त छु। अरू कुरा, अब पुरानै सत्ताले गरेको क्रियाकलापहरू सबैको चाहिँ सबै जनतालाई राम्रो प्रश्न थाहा भएको, तपाईँको बलात्कार भ्रष्टाचारदेखि लिएर अनियमिततादेखि लिएर यी सारा कुराहरू चाहिँ सबैलाई थाहा भएको हुनाले पक्कै पनि यसपटक चाहिँ एउटा नयाँ अनुहार हेर्नेमा जनता हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र हामी त्यसै गरिकन जोडका तोड साथले युद्धस्तरमा लागिरहेको कुरा चाहिँ म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु।
हजुर, स्पष्ट रूपमा भन्नुपर्दा यहाँको उम्मेदवारी के को लागि?
धन्यवाद। उम्मेदवारी त धरानको विकासको लागि हो, समृद्धिको लागि हो, समाजको समृद्धिको कुरा हो, यहाँको सबै असन्तुष्ट पक्षहरूको सन्तुष्टिको लागि हो, यहाँको के अरे विकास निर्माणको कामलाई निरन्तरताको लागि हो। हामीले धरान नगरपालिकाले शिक्षा, स्वास्थ्य, रोजगारी र पर्यटनको लागि जुन सङ्कल्प गरेको थियो कुनै कुराको कार्यान्वयन भएको छैन। अहिले प्रशस्त बजेटहरू आएछ, तर के भने यो दुई तिहाईको दम्बले, दुई तिहाईको बहुमतले कहिले पनि काम गर्न नसक्ने उनीहरूको एकात्मक शैली जुन तोरीबारी के अरे शासन सत्ता छ त्यसलाई तोडेर एउटा इन्द्रेणी दर्शनको सत्ता बनाउनु पर्छ भन्ने पक्षबाट अब यो जित चाहिँ सुनिश्चित गर्न सक्छौँ हामी भन्नेमा म विश्वस्त छु।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिन्यूज खबर। नमस्कार।